फुर्बा तामाङको सनसनीखेज इन्टरभ्यू जब प्राइम टिभीमा पनि आयो भने यो विषय गम्भीर र संवेदनशील छ भन्ने मलाई लाग्यो र कथावाचकको रूपमा अथवा आफ्नो जिन्दगीको राम कहानी बताउने व्यक्तित्व फुर्बा तामाङ, जसले आफूलाई एउटा नारी पीडितको रूपमा अथवा बर्बादीको पात्रको रूपमा प्रस्तुत गर्नुभएको थियो, उहाँको भावुक कथाबाट पग्लिएर उत्प्रेरित भएर हो क्यारे भन्ठानेर र उहाँको उत्कृष्ट कथा वाचनबाट एक हिसाबले इम्प्रेस्ड भएर वा बहकिएर मैले पनि लहै लहैमा केही कुरा बोल्न पुगेछु। भावनालाई पनि भेट्नेछु र सत्य तथ्य अझ थप बुझ्नेछु।
ए, भावनाले भेट्न जाँदै हुनुहुन्छ तपाईँ त्यसो?
म भेट्छु।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि एकदमै चर्चाको शिखरमा रहिरहनु हुने र नेकपा एमालेका युवा नेता पनि भन्नुपर्छ, सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
ठीक छु।
कसरी दिनचर्या चलिरहेछ तपाईँको अहिले?
यस्तै पोलिटिकल काम, सामाजिक कामलाई प्यारलली अगाडि बढाएको छु।
अलिकति यो सामाजिक विषयमा, विकृति विसङ्गतिको विषयमा पनि धेरै कुराहरू तपाईँले राख्दै आउनु भएको छ। यो पछिल्लो यो एउटा घटना चाहिँ जसरी फुर्बा दोर्जे तामाङको घटनाका बारेमा पनि तपाईँले योभन्दा अगाडि सँगै भेटेर पनि कुराकानी गरिसक्नु भएको छ।
हो, हजुर।
पछिल्लो समय यो घटना जसरी अगाडि बढिरहेछ, के लाग्छ यो कसरी अगाडि बढिरहेको छ जस्तो लाग्छ यो घटना?
मैले आजभन्दा एक हप्ता अगाडिको घटना सम्झेँ। केही पत्रकार मित्रहरूले मलाई यो विषयमा इन्फर्म गराउनु भयो। त्यो अगाडि रातो पार्टी लगायतका केही प्रतिष्ठित मिडियाहरूमा यो विषयमा अपडेट दिएको थियो र केही अनलाइन टिभीहरूले पनि खिचेको रहेछ। फुर्बा तामाङको सनसनीखेज इन्टरभ्यू जब प्राइम टिभीमा पनि आयो भने यो विषय गम्भीर र संवेदनशील छ भन्ने मलाई लाग्यो र कथावाचकको रूपमा अथवा आफ्नो जिन्दगीको राम कहानी बताउने व्यक्तित्व फुर्बा तामाङ, जसले आफूलाई एउटा नारी पीडितको रूपमा अथवा बर्बादीको पात्रको रूपमा प्रस्तुत गर्नुभएको थियो, उहाँको भावुक कथाबाट पग्लिएर उत्प्रेरित भएर हो क्यारे भन्ठानेर र उहाँको उत्कृष्ट कथा वाचनबाट एक हिसाबले इम्प्रेस्ड भएर वा बहकिएर मैले पनि लहै लहैमा केही कुरा बोल्न पुगेछु। त्यतिखेर मलाई एउटा कुरा, एक दुईवटा कुरा उहाँको नाटकीय हो कि जस्तो शङ्का लागेको थियो।
जस्तो?
जस्तो उहाँले देखाउने एटिच्युड होइन, अब उहाँ जस्तो चाबेलमा भएको मान्छे म मुलपानी छु भनिदिने आदि इत्यादि यस्तो खालको घटनाहरू घटे होइन। अनि अलिक आफ्नो बडप्पन देखाउने, अनि पीडित मान्छे त त्यति धेरै फ्रेस पनि हुँदैन मेरो विचारमा, ऊ त्यति मिडिया क्रेजी भएर मिडियामा हिँडडुल पनि गर्न सक्दैन। तर उहाँ यसो हेर्दाखेरि नेपाली फिल्मको एउटा मोडल जस्तो हुन त हिरो नै हुनुहुन्छ अरे, एकदम फ्रेस भएर हिँडेको जस्तो पनि मैले देखेँ। जसको घरबार गुमेको छ, जसको जिन्दगी बर्बाद भएको छ, जो सडकमा आएको छ, जसको सम्पत्ति कब्जा भएको छ, जसलाई सिद्धाउन खोजिएको छ, त्यो त्यति हँसमुख, त्यति फ्रेस, त्यति फुर्तिलो हुन सक्दैन भन्ने कुरो मान्छेहरूले भन्थे। अनि अर्को कुरो, उहाँको यसो लवाइ खवाइ हेर्दा ब्रान्डेड कपडा, भिआइपी लेभल देखिए पनि अब कतिपयले यसो पनि भन्दा रहेछन्, त्यहाँ जयकिशनजी कहाँ आएका दुई चारजना मान्छेले भने कि उहाँले मलेसियामा मेरो सुविधा सम्पन्न दुईवटा रेस्टुरेन्ट थिए भन्नुभएको छ। त्यो रेस्टुरेन्ट भएको कुरो कसैलाई थाहा छैन, तर उहाँ उत्कृष्ट गाडी चालक हो भन्ने कुरो चाहिँ लगभग प्रमाणित छ। उहाँको भाडाको ट्याक्सी थियो कि आफ्नै अथवा अरू केही थियो कि भन्ने कुरो पनि अहिले मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। कलाकार हो, कलाकारिता गर्न जान्नुहुन्छ। खास गरी यो विषयलाई एउटा एकदमै सनसनीखेज समाचार प्रस्तुत गर्ने र पीडितको समस्या हातमा लिएर झन्डै सोसियल पुलिसिङको काम गर्ने एउटा मिडियाले सुरुमा एकदम हटकेको रूपमा उठायो। अनि यहाँनिर भइदियो के भने, जो बहिनी अहिले हिरासतमा हुनुहुन्छ, भावनाजी जेलमा हुनुहुन्छ पूर्वपक्षको लागि, उहाँको कुनै बयान कहीँबाट सुनवाई भएन, किनभने उहाँको त अब जेलमा भएपछि बोल्ने कुरा केही रहेन। अब अहिले आएर यो स्टोरी उल्टिने हो कि भन्ने कुरो पनि आएको छ। म अहिले के कुरामा छु भने अदालतमा यो मुद्दा विचाराधीन छ। हुनसक्छ फुर्बा पीडितै पनि हुन सक्छन्, हुनसक्छ भावना खुद पीडित छिन् र उनलाई झन् पीडा दिइएको छ। अब भन्नेहरूले के दाबी गर्छन् भने जब भावनाको जापानी पति मरिसकेपछि उनले करोडौँ रुपियाँ विरासतमा अथवा त्यो पैसा पाइन् जापानिज पतिबाट र त्यसले काठमाडौँमा उनले 10-15 करोडको प्रपर्टी जम्मा गर्न सफल भइन् र त्यो प्रपर्टीलाई सदाको निम्ति आफ्नो बनाउन चाहन्थे फुर्बा। त्यो नसकिसकेपछि अथवा के के यिनीहरूको खड्याङ बड्याङ भइसकेपछि यी सब कुरा भएको हुन्। अब यौनजन्य कुराहरूमा पनि केही हिंसा भएको हो कि भन्ने पनि कुरा भएको छ। अब म यसै भन्न सक्दिनँ, I can't say anything. सिकारी खुद यहाँ सिकार हो गया भने जस्तो भोलि सम्मानित अदालतले यदि भावनालाई मुक्त गर्यो भने भावनाका कुराहरू आउन सक्छन्। भावनाले के भन्दैछिन् रे भने म पीडित छु, म उल्टै जेल हाल्छु, म बाहिर छुटेर आएपछि एउटा ठुलो पत्रकार सम्मेलन गर्छु भनेर भनेकी रहेछन्। र मलाई जहाँसम्म लाग्छ प्रेस काउन्सिलमा केही उजुरी परेको आधारमा केही सत्य तथ्य समाचार सम्प्रेषण गर्ने मिडियालाई पनि चिठी काटेको भन्ने मैले कुरा सुनेको छु, केहीको नाम छुटेको होला। तर एउटा कुरा म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने मिडियाको काम उहाँको अभिव्यक्तिलाई जस्ताको तस्तै ल्याइदिने हो। रातो पार्टी लगायतका अनलाइनलाई चाहिँ चिठी काटेको छ कि छैन त्यो पनि बुझी पाऊँ। अनि त्यसपछि अर्को कुरो म तपाईँलाई भन्छु, भोलि भावनाले आफ्ना कुराहरू राख्ने प्लेटफर्म पनि यिनी मिडियाहरू हुन सक्छन्। र यहाँनिर कतिपयले अब भावनाले त जेलभित्रबाट पैसाको सेटिङमा म विरुद्ध फसाइयो, हल्ला गरियो, प्रशासनसम्म पनि फुर्बाले सेटिङ गरे, बहुत चलाक छन् भनेर भनेकी रहेछन्। यदि भावनाले छलछाम गरेको हो, उनले यस खालको काम गरेको हो, फुर्बालाई बर्बाद बनाएको हो भने पनि कानुनले उनलाई सजाय दिन्छ। यदि होइन, यो कुरा फेक हो, बनी बनाऊ हो, मनोहर कहानी रचिएको हो, फिल्मी कहानी बनाइएको हो र उनलाई फसाइएको हो भने पनि भावनाले न्याय पाउँछिन्। भावना पीडित हुन् कि फुर्बा पीडित हो भन्ने कुरो छुट्याउने कुरो अदालतमा विचाराधीन मुद्दा छ। त्यसकारण यो विषयमा छुट्टै बहस हुन सक्छ।
भनेपछि आजको दिनसम्म आउँदा चाहिँ यो केस चाहिँ झन् जटिल बन्दै यसमा थप रहस्यहरू आउँदै गर्न सक्ने सम्भावनाहरू बढेको हो पुण्य सर, के भन्न चाहिँ?
हो, यसमा रहस्य र ट्विस्टहरू धेरै हुन सक्छन्, किनभने हामीले एकपक्षीय कुरा सुनेका छौँ। हुनसक्छ भावना एक हिसाबले धेरै अब पुरुषहरूसँग सम्बन्ध भएको भनेर फुर्बाले भनेका छन्, भावनाले सम्पत्ति कब्जा गरिन् भनेर भनेका छन्, अनि म बर्बाद भएँ भनेका छन्, दुई दुईवटा रेस्टुरेन्ट बेच्नु पर्यो उसको कारण सडकमा आएँ भनेका छन्। तर यो कथा हामीले सुन्दै गर्दा भावनाको सम्पत्ति कब्जा गर्ने प्रयत्न भएको हो कि अथवा कब्जा भएको हो कि, भावना पो पीडित हुन् कि अथवा कथा उल्टे नै हो कि अथवा भावनाको सम्पत्ति कब्जा गर्न नसकिसकेपछि यो प्रपञ्च गरेको हो कि भन्ने कुरा अब दुधको दुध पानीको पानी छुट्टिने गरी या न्याय निरूपण हुनुपर्छ। फुर्बालाई बर्बाद बनाएर उनको सम्पत्ति कब्जा गर्ने दाउपेच हो भने पनि निजले सजाय अदालतबाट पाउँछिन्। होइन, यस्तो कुरा खुद भावना आफै पीडित छिन्, उनकै सम्पत्ति कब्जा गर्न खोजिएको हो, उनलाई नै पीडित भए पनि पीडक बनाएर उनलाई शोषण गर्न खोजिएको हो, एउटा नारीमाथि ज्यादती गरिएको, अत्याचार गरिएको भने जसले अत्याचार गरेको छ, जसले कालो खाएको छ, टोयलेट पनि उसले कालै गर्नुपर्छ।
तपाईँ आजको दिनसम्म आउँदा अलिकति यो घटनालाई भनौँ न, यो घटना अलिकति ट्विस्ट हुनसक्छ भनेर भनिरहँदा के के त्यस्ता क्लु पाउनुभयो जसले गर्दा यो घटनामा काफी उतार चढाव आउन सक्छ भन्ने अनुमान गर्न थाल्नुभयो तपाईँले?
होइन, खुद भावनालाई भेट्न जानेहरूलाई उनले भनेकी छिन् रे यो घटना पुरै नाटकीय छ, ड्रामेटिक छ, मलाई फसाइयो, एकपक्षीय बयान आयो। अब त्यसो हो भने त भावना एक न एक दिन मुक्त हुन्छन्। अहिले पूर्वपक्षमा छिन्, उनी साँच्चै निर्दोष छिन् भने पूर्वपक्षबाट उनलाई जिल्ला अदालतबाट न्याय मिल्नेछ र उनी मुक्त हुनेछिन् र उनले आफ्नो कुराहरू पनि पत्रकार सम्मेलन मार्फत अथवा सत्य तथ्य कुरा मिडियामा आएर भन्न सक्छिन्। अब अहिले फुर्बाको कुरा एकपक्षीय रूपमा आएको पक्का सत्य हो, किनभने यसमा भावनालाई खलनायिका दुष्ट चरित्रको नागकन्या विषकन्याको रूपमा प्रस्तुत गरियो। अब म जस्तो मान्छे समेत हो क्यारे भनेर होइन, एउटा कुरा के भने म समेत बहकी, याद गर्नुहोला।
तपाईँले पनि यस्तै भाषा शब्द प्रयोग गर्नुभएको थियो पहिला फुर्बालाई भेट्दा।
अब साँच्चै घटना हो रहेछ भने त मैले बोलेका कुरा सत्य हुन्छन्, ती ठिकै छन् भनिन्छ।
तपाईँ जस्तो मान्छे त एउटा स्पष्ट लाइन त लिएर कुनै एउटा सत्य हो कि असत्य हो भनेर क्लियर लाइन लिनुपर्नेमा यता न उता मुलाबारी भित्ता जस्तो हुनुभयो तपाईँ।
होइन, कुनै पनि घटनाको यता न उता हातमा जुत्ता वा मुलाबारी भित्ता भन्ने कुरै भएन। कुनै पनि विषयको साङ्गो पाङ्गो निष्कर्षमा पुग्न it takes time, केही समय लाग्न सक्छ।
हो।
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार पात्रहरू यदा कदा मडारिन सक्छन्। तर आज बुझ्दैछौँ नि त, यदि मैले भनेको कुरा ठिक छन् भने त्यो ठिकै शब्द प्रयोग गरिएको हो भन्ने अर्थमा भोलि लिनुपर्छ। साँच्चै उनी पीडक हुन् भावना भने, उनी साँच्चै एउटा त्यस खालको चरित्र भएकी स्त्री हुन् भने अदालतले त्यही ढङ्गले न्याय निरूपण गर्नेछ। अब होइन, भावना नै पीडित हुन् र यहाँ नाटकीय घटना भयो, सारा मिडिया म मात्रै हो र ठुला ठुला कर्पोरेट मिडिया तपाईँ हामी सबै बेवकुफ बनेका हौँ भने त त्यो विषयमा हामीले अहम मम भन्नु पर्ला, आत्मालोचना गर्नु पर्ला। र यदि पीडक फुर्बा हुन् भने पनि उनले सजाय पाउँछन्, पीडित हुन् भने न्याय पाउँछन्। अब मुद्दा उल्टिन सक्छ। यदि साँच्चै फुर्बाले चलाखी गरेको, यो खालको साजिस जालजेल गरेको हो भने उनी नै कानुनी फन्दामा फस्छन्। होइन, फुर्बा पीडित छन्, उनले जालजेल गरेका छैनन्, उनी निर्दोष छन्, भावना नै दोषी हुन् भने भावनाले सजाय पाउँछिन्, उनले उन्मुक्ति पाउँछन्। यही हो।
यो त तपाईँले साह्रै सतही कुरा गर्नुभयो, सबैले यो त जानेकै कुरा हो। अब कोही गलत गरेका छैनन् भने उनीहरूले सफाइ पाउँछन्, गलत गरेका छन् भने कानुनअनुसार सजाय पाउँछन्, यो त सामान्य कुरा हो नि, होइन र?
एकदमै होइन, सामान्य कुराले असामान्य
तर तथ्य र प्रमाणहरूले के भन्छ, आजको दिनसम्म घटनाक्रमहरूले के पुष्टि गर्छ भन्ने कुरालाई चाहिँ गहन ढङ्गले अध्ययन गर्दा चाहिँ के कति कसको होइन त्यो तराजु चाहिँ पल्ला भारी हुन्छ भन्ने कुराको एउटा निष्कर्ष दिनुपर्ने हो नि तपाईँले।
त रहस्यमय भएर त होइन, यस्तो हो पत्रकार बन्धु, यस्तो हो।
यति धेरै कुराकानी गरिसक्नुभयो, यति धेरै विषयमा तपाईँले आफ्नो वकालत गरिसक्नुभयो, तपाईँ अघि नै भने जस्तै यता न उता हुनुभयो क्या?
होइन होइन, यो त एकदमै हामीले सन्तुलित ढङ्गको विचार अभिव्यक्ति सम्प्रेषण गर्नुपर्छ। हामी घटनाको चस्मादित गवाह होइनौँ। हामीले घटनाको यिनीहरू यो दुवै पात्रलाई हामीले चिनेका पनि थिएनौँ, सङ्गत पनि नगरेको। तर भन्नेहरू के भन्छन् भने फुर्बा आवश्यकभन्दा ज्यादा चलाक छन्, होसियार छन्, बडो सजग छन्, उनी कलाकार हुन्, कलाकारिता गर्न सक्छन् भन्ने कुरो मान्छेले गर्छन्। अनि भावनाको कुरा मिडियामा आएकै छैन, भावनामाथि के भएको हो भन्ने कुरा खोल्नै बाँकी छ। म के भन्छु भने मुद्दा विचाराधीन छ, अदालतमा कुनै कुरा लुक्दैन।
त्यसो भए यो केसमा चाहिँ पुण्य गौतमले पनि को गलत हो को सही हो भन्ने कुरा छुट्याउन गाह्रो भएको हो,
गाह्रै भयो, गाह्रै भयो, धर्म सङ्कट भयो।
फलामको चिउरा चपाए जस्तै भयो।
फलामको चिउरा चबाए समान त नभनौँ, तर केही शङ्काको सुईहरू घुम्यो र फुर्बातिर पनि तेर्सियो। भावनाको पनि कुरा सुनेपछि अथवा तथ्य र प्रमाणहरू सारा बाहिर आइसकेपछि एउटा रायमा पुग्न सकिन्छ। यदि फुर्बा पीडित हुनु भने हुन्।
कति बेला तपाईँ रायमा पुग्न सकिन्छ अथवा तपाईँले सत्य ओकल्ने चाहिँ कति बेला हो?
होइन, मैले सत्य नै ओकलेको छु, मैले नो म्यान्स ल्यान्डमा बसेर यो कुरा गरेको छु, म न्युट्रल गियरमा छु।
भन्नाले यो गलत रहेछ यो सही रहेछ भनेर भन्ने दिन चाहिँ पुण्य गौतमको कहिले आउँछ भन्नु खोजेको?
अवश्य छिटोभन्दा छिटो, र सम्भवतः मैले भावनालाई पनि गएर छिटै भेट्दैछु र उनलाई भेटेर केही कुरा सुनेपछि एउटा निष्कर्षमा पुग्नेछु। सायद यो इन्टरभ्यू प्रसारण भइसकेपछि फुर्बाको पनि मलाई कल आउनेछ, भावनालाई पनि भेट्नेछु र सत्य तथ्य अझ थप बुझ्नेछु।
ए भावनाले भेट्न जाँदै हुनुहुन्छ तपाईँ त्यसो है?
म भेट्छु।
भेटेर के कुराकानी गर्नुहुन्छ?
होइन, के हो त सत्य बहिनी? हामीले त यो सुनौँ, यस्तो बोल्यौँ, तिम्रो कुरा के हो त? साँचो साँचो दुधको दुध पानीको पानी छुट्याउने गरी तिमीले न्यायिक र इन्साफ कुरा गर। एक बारको जुनीमा जिब्रो लकपकाउनु हुँदैन, कुरा चपाएर गर्नु हुँदैन, लप्पन छप्पन तेला बेला दायाँ बायाँ नगरिकन सत्य जे हो ब्ल्याक एन्ड व्हाइटमा भन भनेर म भन्छु।
तर यति धेरै घटनाक्रमहरू बाहिरिए पछाडि त्यसलाई अविश्वास गर्ने सम्भावना पनि कतै हुन्छ र त्यस्तो पनि लाग्छ?
होइन, यस्तो भयो कि विधिशास्त्रले के भन्छ, नेचुरल लले के भन्छ, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। कुनै पनि चिजको सुनवाई दुई पक्षीय हुन्छ। मादल एकोहोरो बज्दैन, ताली एकोहोरो बज्दैन, रोटी एकोहोरो पाक्दैन, ताली दुई हातले बज्छ, आवाज पनि दुई थरी सुनवाई गर्नुपर्छ। अब आउला नि त कुरा, सबै आउँछ ब्याक टु ब्याक। हेर्नु होला, लहरो तान्दा पहरो गरिदिन्छ। र यो घटनामा को को संलग्न छन्, को को अभियुक्त छन्, को को दोषी छन्, को को निर्दोष छन्, सब कुरो खुलेर आउँछ।
हस् पुण्य सर, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद। न्यायमूर्ति रूपी न्यायाधीश र न्यायालय रूपी न्यायको मन्दिरप्रति हाम्रो असीम अनुकम्पा र भरोसा छ। हामी त्यतातिर नजर दौडाइरहेका छौँ। अवश्य पनि न्याय प्राप्त हुनेछ। धन्यवाद।